आज यो कर्णाली चलचित्र जुन अन्तर्राष्ट्रिय महोत्सवको हिजो आज कथा कार्यक्रमका सभापति महोदय र यस कार्यक्रमका निर्देशक र यो कार्यक्रमका फाउन्डर चक्रबहादुर चन्दज्यू र त्यसै गरी नेपाल सरकारका पूर्व मन्त्री एवं राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री कुन्ती कुमारी शाहीज्यू र नेपालको इतिहासमै पहिलो पटक महिला नेतृत्वले नेपालको उद्योग वाणिज्य महासङ्घको अध्यक्ष हुनुभएकी आदरणीय भवानी सिंह राणाज्यू र अन्य प्रकाश लगायत अन्य चलचित्रका सबैका लेखक, निर्देशक र पत्रकार साथीहरू सबैमा मेरो स्वीकार्नुहोस् न्यानो अभिवादन। जय राष्ट्रवाद, जय नेपाल। सबभन्दा ठुलो कुरा चाहिँ कर्णालीमा चलचित्रको कथा मागिराख्नु भएको छ। यो चाहिँ अघि जो प्रकाश भन्ने चलचित्रका निर्देशक लेखकले अघि जो कुरा गर्नुभयो आदरणीय साथीले, कथा चाहिँ त्यो विषयवस्तु बुझेकै मान्छेले लेखेर पठायो भने अझ उत्कृष्ट हुन्छ भन्ने मलाई लाग्छ र त्यो हुन्छ पनि। अब हामी यो क्षेत्रका मान्छे त होइनौँ, त्यसको भित्रको गुदी कुराभित्र गएर वर्णन गर्न सक्ने त्यो क्षमता हामीमा छैन र ममा छैन। विशेष गरेर मैले यो कुरा स्वीकार्नुपर्छ, किनकि म त्यो क्षेत्रको मान्छे होइन। हाम्रो काम चाहिँ के हो भनेपछि एउटा कानुन बनाउने, एउटा आफ्नो आफ्नो ठाउँमा र आफ्नो ठाउँका चलचित्र बनाउनु, त्यहाँका ठाउँको विकास होस्, त्यो ठाउँलाई अन्तर्राष्ट्रिय जगतमा चिनाउनुहोस् भन्ने त्यो कर्तव्य हो। अब चलचित्र ऐनको कुरा गर्ने हो भने सायद नेपालको इतिहासमा हामी पहिलो नै होला सचिवालय कमिटी र चक्रबहादुर चन्दजी नै अहिले सचिवालय हेरिराख्नु भएको छ। उहाँले नेपाली चलचित्रका सबैलाई बोलाएर चलचित्र ऐन सम्बन्धी हामीले छलफल चलायौँ र अहिले त्यो कलाकारहरूसँगै सोधेर स्वयं चलचित्र विकास बोर्ड लगायत कलाकार, निर्माता, निर्देशक सबलाई सोधेर हामीले संशोधन हालेका छौँ। भने चलचित्र ऐन रोकिएको थियो, त्यो ऐन ल्याउनका लागि अघिल्लो पटकको संसदमा पनि हामीले उल्लेखनीय भूमिका खेल्यौँ। अब अघिल्लो संसद पुरा कार्यकाल चल्न पाएन र अहिले पहिलो पटक आएको छ। अब यो ऐन आइसकेपछि हामीले यसलाई उद्योगका रूपमा विकास गर्ने सोचेका छौँ। यदि उद्योगका रूपमा चलचित्र चल्यो भने आज चलचित्र लगानीकर्ताहरूले भोलि के पाउँछन् भने लोन पाउँछन्। ब्याङ्कबाट लोन दिँदैन अहिले पनि चलचित्र बनाउनका लागि। अहिले पनि झन्डै अस्ति चाहिँ एकजना पूर्व चलचित्रकर्मीले संसदमा गलत भाषा बोल्नुभयो। हामी कहाँ चाहिँ अहिले विदेशी चलचित्रले कति पैसा कमायो त? झन्डै झन्डै मलाई लाग्छ 100 करोडको हाराहारीमा करिब करिब त्यसैको हाराहारीमा हाम्रो पैसा विदेश गइसक्यो। त्यो पैसा हामीले नेपालमा रोक्न सक्छौँ। नेपाली चलचित्र अन्तर्राष्ट्रिय जगतबाट गएर त्यहाँबाट हामीले पैसा ल्याउने एउटा चलचित्र मात्रै थियो, प्रेमगीत बाहेक त अरू चलचित्रहरू कोही एनजिओ आइएनजिओले दियो होला आफ्नो ठाउँमा छ, तर बाहिर नेपालीहरूले हेरेर पैसा नेपाल ल्याइयो होला, त्यो अलग्गै बाटो छ। तर बाहिरका चलचित्र उद्योगमा चाहिँ हाम्रा चलचित्र चलेनन् भने नेपालको माटो, नेपालको भूगोल, यहाँको जुन प्राकृतिक सम्पदा छ त्यो चाहिँ मान्छेले करोडौँ अरबौँ रुपियाँ खर्च गरे पनि उनीहरूले बनाउन सक्दैनन्। अस्ति एउटा हलिउड चलचित्र नेपालमा सुटिङ गर्ने भनेर सबै तयारी थियो, यहाँको राज्य सत्ता र यहाँको हाम्रो ऐन कानुन नीतिका कारणले गर्दा त्यसले नेपालको गाउँ जस्तो नक्कली तपाईँको गाउँ अस्ट्रेलियामा तयार पार्यो, तर ऊ चाहिँ नेपाल आएन। अब एउटा चलचित्र आयो भारतबाट, उचाइ भन्ने चलचित्र, म कहाँ त्यहाँको टिमहरू पनि आएको थियो। मलाई एउटा मात्र प्रश्न गरिरहेको थियो उनीहरूले, त्यो सुटिङ गर्नका लागि जो सामान ल्याउनुपर्छ त्यो सामान भन्सारमा मात्रै 1.5 महिना 1 महिना तपाईँको थन्काएर राखिदियो, नेपालमा सामानै ल्याउनु दिन्न। हरेक कुरामा कर, खै त हामीले कर छुट गरेको। जस्तो अहिले धेरै बलिउड चलचित्रहरू स्विजरल्यान्डतिर बेलायततिर सुटिङ किन भए हुन् भनेपछि त्यहाँ चलचित्र सुटिङ गरेपछि त्यहाँको सरकारले कर छुट दिन्छ, हामीले यहाँ कर छुट गरेको खै। अनि हाम्रो झन्झटिलो प्रक्रिया छ, त्यो प्रक्रियाले गर्दाखेरि बलिउडहरू हलिउडहरू नेपालमा आइरहेको अवस्था छैन। केही आए तर उनीहरूले फेरि अरू मान्छे ल्याएर आउँथ्यो होला नि त, अरू चलचित्र ल्याएर आउँथ्यो होला नि त, तर त्यो चलचित्र किन आएनन् नेपालमा भने हाम्रो प्रशासनिक झन्झटिलो कारणले र अरूको सेवा र सुविधा हामीले दिन नसकेका कारणले। त्यो भए हुनाले अहिले हामीले सबभन्दा ठुलो हाम्रो जुन भर्जिन आइल्यान्ड छ, यो जस्तो सगरमाथा त कसैले बनाउन सक्दैन नि। गौतम बुद्धको जन्मभूमि मान्छेले खरबौँ होइन ट्रिलियन्स अफ डलर खर्च गरे पनि त्यो बनाउन सक्दैन। त्यो हामीसँग सम्पत्ति हो। हाम्रा जो धामहरू छन् ती सम्पत्ति हुन्, हाम्रा प्राकृतिक स्रोत छन् त्यो सम्पत्ति हुन्। ती सम्पत्तिलाई चलचित्र मार्फत देखाउने र त्यो जति बेचे पनि तपाईँको सकिँदैन। फेरि तिनीहरू एउटा सगरमाथाको फोटो कतिपटक खिच्नुहुन्छ त्यो सकिँदैन नि त, त्यो सधैँको लागि सम्पत्ति हो। त्यो सम्पत्तिलाई अझै बजारीकरण गर्नु हाम्रो कर्तव्य हो। त्यो भएको हुनाले अहिले यो ऐनलाई, चलचित्र ऐन र चलचित्रलाई कसरी हामीले नेपाल ल्याउने पहिलो कारण त्यो। र दोस्रो अब कर्णालीको कुरा रह्यो। हामी निरन्तर काम गरिराखेका छौँ, तर अस्ति सुर्खेतमा पनि कार्यक्रम भयो र मुख्यमन्त्री र प्रदेशको अर्थमन्त्रीलाई मञ्चमै राखेर हामीले भन्यौँ, कर्णालीमा आज चलचित्र सुटिङ किन जाँदैनन् नेपालको बिग हाउसहरू। अब केही बिग हाउससँग म बस्या पनि छु, हाम्रो टिमले बसालेको पनि छ। बिग हाउस किन जाँदैन? जस्तो प्रकाश जुम्ला गयो, प्रकाश भन्ने फिल्म मलाई आज पनि याद छ, यहाँ अगाडि हुनुहुन्छ राइटर, सायद उहाँ पनि हुनुहुन्थ्यो। एउटा सामान्य त्यो भाषा बुझिँदैन भनेर हलबाट उतारिदिने जस्तो आयो र हलबाट उतार्छु भन्ने भयो। पछि हामीले त्यसलाई जबरजस्ती गऱ्यौँ र त्यो चलचित्र सुपरहिट पनि भयो र अवार्ड पनि पायो। भने आज जुम्ला कर्णालीका ठाउँमा चलचित्र किन गइरहेको छैनन् भने पहिलो कुरा चाहिँ पोखरामा जाँदाखेरि जति सजिलो चलचित्र सुटिङ गर्न सकिन्छ त्यति कर्णालीमा जान गाह्रो छ, किनकि त्यहाँ जाँदाखेरि कस्ट हाई पर्छ, यहाँबाट सामान बोकेर जान पर्यो। अब चलचित्र सुटिङ गर्ने भनेको त एउटा क्यामेरा मात्र बोकेर त नहोला, कलाकार चाहियो, क्यारिङ कस्टहरू छ। अनि हामीले कर्णाली प्रदेश सरकारलाई के भनेका छौँ र उहाँहरूले बाचा पनि गर्नुभएको छ, यो वर्ष 1 करोड रुपियाँ चाहिँ चलचित्रका लागि कर्णाली प्रदेशले छुट्याउने। र अहिले पनि यहाँबाट म अझै बिर्सिनु भएको छ भने मुख्यमन्त्री र अर्थमन्त्रीज्यूलाई फेरि यही मिडिया मार्फत, यही कार्यक्रम मार्फत फेरि म ताजा गराउँछु, तपाईँ दुवैजनाले बाचा गर्नुभएको छ है सुर्खेतमा हामी सँगै बसेर, र यसपटकको कर्णालीको बजेटभित्र त्यो चाहिँ आओस्। त्यो आउने बित्तिकै 20 लाख रुपियाँसम्म एउटा बिग हाउसको चलचित्र सुटिङ गर्नका लागि कर्णाली प्रदेश सरकारले 20 लाख रुपियाँसम्म तिर्यो भने कर्णालीमा त मानौँ मुगु गयो त्यो चलचित्र सुटिङ गर्न रारातालमा, ल 1-1.5 महिना त बस्छ, 1.5 महिना बस्यो भने 20 लाखको सट्टा त्यो चलचित्रले त्यहाँ 50 लाख खर्च गर्छ क्या, भने कर्णाली प्रदेशलाई घाटा छैन। तर त्यहाँ जाँदाखेरि 20 लाख रुपियाँ मात्र हामीले छुट्यायौँ भने एक वर्षमा 5वटा चलचित्र चाहिँ कर्णालीमा लगेर सुटिङ गरेर ल्यायौँ भने कर्णालीको प्रचार हुन्छ। त्यो चलचित्रको कारणले गर्दा भोलि तपाईँको दर्शकहरू जान्छ। कहिलेकाहीँ मलाई यसो भन्ने गर्छन् मान्छेले, त चाहिँ के हो सांसद हो कि भला गर भन्छ मलाई, त्यो राराको भिडियो हालेको छ, फोटो हालेको छ भन्छ क्या। अब राराको एउटा भिडियो हालेपछि 10 लाख मान्छे कहाँ मेरो सन्देश त गयो नि, भोलि 10 लाखको 1% मान्छे मात्रै त्यही भिडियो कारणले घुम्न त जान्छ नि त। एउटा प्रेमगीत भन्ने चलचित्रको एउटा गीत रारामा सुटिङ भयो, धेरै मान्छेले त्यो गीत मात्र हो भने त्यो होइन, तर त्यो गीत झन्डै विश्वभरि 4-5 करोड मान्छेले त्यो गीत हेरे र धेरैलाई त्यसपछि मात्र राराको टुरिज्ममा तपाईँको मान्छेहरू नेपालभित्रका मान्छे पनि यो ठाउँ यहाँ रहेछ भनेर जाने भयो। जस्तो आज सियो फोक्सुण्डो, हामीले अहिले सियो फोक्सुण्डोलाई त्यस्तो साह्रो प्रचार गर्न सकेनौँ नि, त्यो नसकेपछि त्यहाँ त मान्छे जान सकिरहेको छैन, कुपिण्डेहरू छन्, काँक्रे बिहार छ। त्यो भए हुनाले अहिले कर्णाली प्रदेशको सरकारले 1 करोड बजेट छुट्याओस् र यहीँबाट मुख्यमन्त्री र अर्थमन्त्रीज्यूलाई त्यो गरे बाचा नबिर्सिए है भनेर सम्झाउन पनि चाहेँ। तपाईँहरूले बाचा गर्नुभएको छ, त्यो बाचा यो बजेटमा आओस्, त्यो आइदियो भने हामी चलचित्र त्यहाँ लिन सक्छौँ। र 5वटा जति चलचित्र कर्णालीमा गयो भने कर्णालीमा रोजगारी पनि पाइयो, त्यहाँको होटल व्यवसाय पनि चले र त्यहाँको ठाउँको प्रचार पनि भयो र अनि नेपाली दर्शकहरूले अर्ग्यानिक कथा पाए। कोहीमा अहिले एउटा गीत अस्ति सुटिङ भयो सलला कर्णाली, प्रमोद दाईसँग बस्यो, एउटा मात्रै समस्या के भने त्यहाँ जाने र खर्च कसरी मेन्टेन गर्ने भाइ भन्नुहुन्थ्यो। जति सकिन्छ गरौँला दाइ जाउँ भन्ने भयो, दाइ जानुभयो, सुटिङ गरेर आउनुभयो। आज टिकटकमा हेर्छु जुम्लाका सिनहरू, कर्णालीका सिनहरू, कालीकोटको सिनहरू, दैलेखको सिनहरू, सुर्खेतको पुल, होइन, जनताले त्यो हेरिराखेको छ विश्वभरिको मान्छेले। कमसेकम भोलि यो ठाउँमा जानुपर्छ भन्ने त त्यसको टुरिज्म त विकास हुन्छ नि त। त्यो भए हुनाले चलचित्रलाई चाहिँ तपाईँहरूले के सोच्नु भएन भने एहो सरकारले यति पैसा दिने भयो बेकार भयो, होइन, यसले रोजगारी सिर्जना गर्छ, त्यो ठाउँको विकास गर्छ। त्यो भए हुनाले कर्णाली चलचित्र महोत्सव र कर्णालीको सरकार पहिलो सरकार बनोस् जसले चलचित्र सुटिङ गरे बापत पैसा दिने र यहाँका बिग हाउसहरू एक वर्षमा 5वटा चलचित्र कर्णालीमा सुटिङ गर्ने लक्ष्य छ। त्यो लक्ष्य यो वर्षको बजेटमा आयो भने कार्यान्वयन गर्नुपर्छ। हामीले कार्यान्वयन गऱ्यौँ भने कर्णालीको कथा, कर्णालीको त्यहाँको अब कर्णाली भनेको फेरि के भन्छ भने अब पहिला भन्दा अहिले त केही परिवर्तन भएको छ। पहिला रेडियो नेपाल सुन्थ्यौँ कि हामीले, अनि भोकमरी पर्यो भनेर रेडियोमा आउँथ्यो, अनि घरमा यसो हेऱ्यो मकै त्यहीँ कुहिया हुन्थ्यो होइन, कोदो त्यहीँ कुहिएको हुन्थ्यो, जौ त्यहीँ कुहिया हुन्थ्यो, मार्सी धान त्यहीँ हुन्थ्यो। अनि किन भोकमरी पर्दो रहेछ भने त्यतिखेर एउटा बिजनेस हुँदो रहेछ एनजिओ आइएनजिओको। कस्तो बिजनेस भने खाद्यको चामल ल्याएर बजारमा खाएर रक्सी बनाउने होइन, खाना नभए रक्सी बनाउने, अनि त्यो खाद्यको चामल सकियो बजारमा डिपोमा सकियो भने कर्णालीमा भोकमरी भयो भनेर गलत व्याख्या गरियो। र त्यो व्याख्यालाई अहिले हामीले चिर्न सकेका छौँ। र आज संसदमा मात्र होइन नेपालभरि कर्णाली छ भन्ने एउटा स्थापित बनेको छ। त्यो कर्णालीका दाजुभाइहरूको माया र प्रेमले हो। त्यो भए हुनाले अहिले हामीले कर्णाली भोकमरी होइन, कर्णाली सम्भावना हो। हाम्रो कर्णालीको मान्छेलाई अहिलेको सरकारले जडीबुटी निःशुल्क बेच्न पाउनुपर्छ भनेर ऐन बना भनिराखेका छौँ मैले बालेन सरकारलाई। ऐन मात्र बनायो भने हाम्रो 1 किलो एर्सागुम्बा मात्रै बेच्यौँ भने अन्य ठाउँका मान्छेले 20 वर्षमा नकमाएको पैसा हामीले 1 वर्षमा कमाउँछौँ। 5 औले तपाईँको हुन्छ। अब गन्नाइनु, 5 औले, जडीबुटी, जटामसीका कुरा गर्ने हो भने हामीले गाई चराउने पाखोमा पाइन्छ भने त्यसलाई बजारीकरण गर्नु, त्यो ऐन राज्यले गरिदियो भने चाहिँ हामीले भोकमरी गर्नु पर्दैन। अब स्याउको सिजन आउने बेला भयो, दैलेखको सुन्तला हामीले बेच्न सकेनौँ। त्यो भए हुनाले कर्णाली सम्भावना भएको ठाउँ हो। अब रारातालको कुरा, शिव भक्सण्डको कुरा, काँक्रे बिहारको मन्दिर, तपाईँ धेरै मान्छेलाई के लाग्छ भने काँक्रे बिहार त्यो मन्दिर हो, त्यो मन्दिर होइन, त्यो नेपालको एउटा मात्रै त्यस्तो मन्दिर हो जो मूर्तिले बनेको छ क्या। अन्य ठाउँमा के भन्छ भने मन्दिर बनाएर भित्र मूर्ति राखिन्छ, तर काँक्रे बिहार यस्तो ठाउँ हो कि जहाँ तपाईँका वालहरू पनि मूर्तिले बनेको छ क्या। त्यो जति पनि वरिपरि त्यो देखिन्छ सबै आफैमा मूर्ति हो त्यो, फेरि आजको होइन त्यो, झन्डै अब त्यहाँको पुरातत्व विभागले कति भनेर पत्ता लगाउला, तर मलाई लाग्छ 400-500 वर्ष पुराना मूर्तिहरू हुन् तिनीहरू भने। त्यसरी आज त्यो नेपाल भन्ने देश बन्नभन्दा अगाडिका मूर्तिहरू हुन् तिनीहरू भनेपछि त्यसरी हाम्रो इतिहास छ त्यो, त्यसलाई अब संरक्षण गर्ने, त्यसलाई तपाईँको प्रचार गर्ने भनेको चलचित्र एउटा माध्यम हो। त्यो भए हुनाले अहिले पनि म के भन्न चाहन्छु भने तपाईँ जति पनि अब अहिले सर्जकहरू आउनु भएको छ तपाईँहरूलाई आशा दिने हो, मैले भरोसा दिने हो। र कर्णाली प्रदेश सरकारले अहिले काम गरिहाल्यो भने गरिहाल्यो, सुनमा सुगन्ध होला। र 5वटा चलचित्र चाहिँ कर्णालीमा सुटिङ गर्नै पर्छ, तर पनि बिग हाउसहरू जानुपर्छ, फेरि त्यो केटाकेटी पाराको जानु भएन होइन। त्यसको मापदण्ड भोलि बनाउला, निर्देशिका बनाउँदाखेरि चक्रबहादुर चन्द लगायत त्यहाँको कर्णालीका मन्त्रीहरू बसेर एउटा निर्देशिका बनाउनु पर्ने हुनसक्छ। भने कस्तो किसिमको चलचित्रलाई सुटिङ गर्न दिने त र कसलाई दिने, एउटा त्यो। र अर्को कुरा चाहिँ अब स्थानीय तहको सरकार बन्दैछ, अब केही एक वर्षभित्र सकिएला, नयाँ साथीहरू आउनुहुन्छ होला। नयाँ साथीहरू आयो भने हामीले स्थानीय तहको सरकारलाई पनि बजेट छुटाउन लाउनु पर्नेछ। त्यो भइदियो भने सहज र सजिलो हुन्छ। त्यो भए हुनाले कर्णालीलाई संसारभरि अहिले पनि के नसोचौँ भने हामी अब कर्णाली विकास भएन विकास भएन भन्छन् बेला बेला, कसरी विकास हुन्छ त? सधैँ तपाईँको यहीँका नेताहरूको गुलाम र दास भएपछि विकास हुन्छ त्यो ठाउँ? खै त त्यहाँको नेतृत्व? एकजना मान्छे आउन लागेको थियो, अहिले पनि बन्द गरिलो, खै नेतृत्व? मरिजमान सिंह श्रेष्ठभन्दा पछाडि कर्णालीको मान्छे आजसम्म यो देशको एउटा जाबो संसदीय दलको नेता हुन सकेन, प्रधानमन्त्री त टाढाको कुरा छोड्नुहोस्। त्यो भए हुनाले कर्णालीले अब आफ्नो अस्तित्व आफै खोज्ने समय पनि आएको छ। यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु होला, यहाँ केही हुनेवाला छैन। पहिला मैले कुनै पार्टी विशेषको कुरा गरिनँ, जहिले पनि यिनीहरूलाई मानेरै हिँड्नुपर्ने, जहिले पनि यिनीहरूलाई सुनेरै हिँड्नुपर्ने, जहिले पनि यिनीहरूका कुरा मात्र सही हुने, एउटा जाबर रोड बनाउनका लागि मन्त्रीको घरमा बास बस्नुपर्ने अवस्था छ अहिले। हिजो पनि त्यही थियो र आज पनि त्यही छ। एउटा बजेट बनाउने, रोड बनाउनलाई यहाँ सुरुङ मार्गको कुरा भइराखेको छ, हामी कहाँ कालोपत्रे कस्तो हो भनेर देखाएको छैन हामी। अस्ति मैले रिपोर्ट संसदमा पेस गर्दा जम्मा 300 किलोमिटर मात्र कालोपत्रे रहेछ हाम्रो पुरै कर्णालीमा। नेपालभरि 20,000 किलोमिटरभन्दा बढी सडक कालोपत्रे हुँदा कर्णालीमा 300 किलोमिटर मात्रै छ। अनि कर्णालीको जनताले रोड माग्दाखेरि अनि यो बढी गरायो भन्छ। त्यो कर्णालीका दाजुभाइको हाम्रो समस्या हो। कहिले हामीले झापाको मान्छेलाई नेता मानिदियौँ, कहिले यताकोलाई मानिदियौँ। अब कर्णालीले आफ्नो कथा आफै खोज्ने बेला, कर्णालीले आफ्नो भाग्य आफै लेख्ने बेला समय आएको छ। हामी वेट गरिराखेका छौँ, हेरिराखेका छौँ। कर्णालीका सुइना, वास्तविक सुइना उनी के हुन् भनेर रातो किताब हेर्दैछु। त्यो भए हुनाले अहिले पनि म स्पष्टका साथ भन्छु, क्लियरका साथ, कर्णालीलाई विकास गर्ने हो भने कर्णालीको नेतृत्व नै यो देशको नेतृत्व गर्ने दिन आयो भने कर्णालीको विकासमा केही फड्को हुन्छ। यो भन्दाखेरि अरूलाई केही नराम्रो लाग्ला, फेरि त्यो लागोस् भन्छु मलाई, त्यसमा आपत्ति छैन मलाई। किनभने विविधताभित्रको एकताको देश हामीले के दियौँ ल भन्नुहोस् त? भाषा दियौँ हामीले। आज नेपालभरि बाेलिने भाषा यदि कहीँबाट हो भने त्यो कर्णालीबाट आएको भाषा हो। हामीले त संसदमा दर्ज हुने गरेर पटक पटक बोलेका छौँ। त्यही सिन्जा त्यही कर्णालीले आज नेपाललाई भाषा दियो। आज जुन सभ्यता छ, जुन संस्कृति छ नेपाली जातिहरूमा, यो नेपालमा मात्र होइन, चाहे नेपालीहरू पर दार्जिलिङमा भएका नेपाली भाषी हुन्, चाहे भुटानमा भएका नेपाली भाषी हुन्, चाहे बर्मामा भएका नेपाली भाषी हुन्, चाहे तपाईँको कुमाउँ गढवालतिर हिमाचल प्रदेशतिर भएका नेपाली भाषी हुन्, चाहे भारतका विभिन्न ठाउँमा भएका नेपाली भाषी हुन्, चाहे युरोप अमेरिकामा बसेका नेपाली भाषी हुन्, तिनीहरूको सबैको कला संस्कृति र भाषा चाहिँ यही कर्णालीले दिएको। यसको दायरा ठुलो छ। तर त्यो भाषा कला संस्कृतिलाई अहिलेको सरकारले खै त बजेट, जस्तै सिन्जा सभ्यता, त्यो सभ्यतालाई संरक्षण गर्नका लागि त हामीले केही खोजेका थियौँ होला नि त, हामीले सरकारलाई पेस गरेका थियौँ होला नि त। प्रधानमन्त्रीसँग बस्दाखेरि त मैले त पेसै गरेको डकुमेन्ट छ त, तर अहिले बजेटमा छुटिएन। माननीय सोडियम प्रसाद वाग्लेज्यूले छुट्याउनु भएन। त्यो भएको हुनाले अहिले के छ भने म अहिले पनि भन्छु, धेरैलाई के लाग्न सक्छ भने ज्ञानेन्द्र शाही कराइराखेको छ, ज्ञानेन्द्र शाही बढी सरकारको विरोध गर्न थाल्यो भन्ने यदि तपाईँलाई लाग्छ भने मैले सरकारको विरोध गरेको होइन, सरकारलाई सही मार्ग प्रशस्तमा जा भनेर सरकारलाई तपाईँको के गरेको हो भने बाटो सही देखाएको। म भ्रष्टाचारका विरुद्धमा लडेर आएको मान्छे, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेताहरूले भ्रष्टाचार गरे पनि म तिनका विरुद्धमा खडा हुन्छु, यो मेरो कर्तव्य हो। बरु म पदबाट राजीनामा दिन्छु तर भ्रष्टाचारका विरुद्धमा लड्छु, चाहे नयाँ हुन् चाहे पुराना हुन्, भ्रष्टाचारको लागि चाहिँ माफी दिइँदैन। तपाईँलाई कतिको याद छ, राष्ट्रिय प्रजातन्त्र पार्टीको सरकार थियो, पार्टीको उपप्रधानमन्त्री को थिए? राजेन्द्र प्रसाद लिङ्गदेन हुनुहुन्थ्यो हाम्रो पार्टीको अध्यक्ष। त्यतिखेर गङ्गौमा के भयो, बस व्यवसाय सङ्घहरूले त्यहाँको प्रहरीलाई कुटपिट गरे। कुटपिट मात्र गरेनन् त्यहाँका लोकल मान्छेहरूले, त्यहीँ गङ्गौमा भएको पसलसम्म लुटेर लगे। तपाईँलाई याद छ कि छैन 4 वर्ष अगाडिको घटना? मैले संसदमा उभिएर भनेको थिएँ त्यतिखेर हाम्रो पार्टी सरकारमा थियो, सरकार कहाँ छ, दियो बालेर खोज्नुपर्ने हो कि के गर्नुपर्ने हो, सरकारका मन्त्रीहरू कहाँ लुकेर बसेका छौ भन्दाखेरि मेरो अध्यक्षले पुलुक्क पछाडि हेर्नु भएको थियो। हामी आफ्नै सरकार हुँदा पनि खबरदारी गर्न पछाडि हट्दैनौँ। कसले कति समर्थन गर्छन् त्यो महत्त्वपूर्ण कुरा होइन। आजकल त के भएको छ, फेसबुकमा पो गाली गर्छन् त क्यासैले। पहिला त भाला हान्थे, घाउ देखाइदिउँ, सिधै समातेर केपी ओलीको विरोध गर्ने नै खुकुरी हान्न आउँथे, बसमा चढे पनि आक्रमण गरेर मार्थे। कोभिडको बेला सामान दिन जाँदासम्म सुर्खेतमा कुटाइ खानु पर्यो। चितवनमा बोलेकै भरमा तपाईँको गाडीमा तपाईँको 60-70 जना मान्छे आएर मारेर फाले केपी ओलीको सरकारको विरोध गर्दा। त्यो त सहेर आएको एउटा फेसबुकको कमेन्टले केही पनि हुनेवाला छैन। तर सत्यको बाटो सत्य हुन्छ। आज मैले बोलेको कुरा मैले बिना प्रमाण बिना तथ्य कसैलाई पनि आरोप लगाएको छैन र लाउँदिनँ पनि। यदि दम र हिम्मत छ भने संसदीय छानबिन समिति बनाओस्, ल क्षमता छ भने बनाएर देखाए हुन्छ। किनभने यो देशको अर्थमन्त्री जनार्दन शर्माले बनाउन हुने, अहिलेको अर्थमन्त्रीले बनाउन नहुने भन्ने हुन्छ। दोषी छैन भने बनाइदिए भइगयो त, कि झन्झटै छैन। त्यो भए हुनाले मैले यो विषयवस्तु पनि राख्नुपर्छ भनेर मैले राखेको विषयहरू कर्णालीको हो। त्यो भए हुनाले एक स्टेपका साथ जाउँ, कसैमाथि मलाई के फाइदा छ? अहिलेको सरकार तलमाथि केही भने कि ज्ञानेन्द्र शाही मन्त्री हुनेछ र फाइदा उनलाई? हाम्रो जम्मा 5 सिट छौँ, के को मन्त्री हुनु? हामी 5 वर्ष प्रतिपक्षी हो, यसमा हामीलाई केही पनि दुखेसो छैन, के छ? तर आज भ्रष्टाचार भयो भनेर 3 महिना पछाडि गएर हामी बोल्दैनौँ, आजै बोल्छौँ र अहिले नै बोल्छौँ। त्यो भए हुनाले यसरी हामी अगाडि बढ्छौँ। त्यो भए हुनाले अहिले पनि स्पष्ट के भन्छु भने कर्णालीको कथा र कर्णालीको व्यथा अब रुने दिन होइन, आफ्नो अधिकार माग्ने दिन आएको छ। विविधताभित्रको एकता देश, कर्णाली पनि यही देशभित्र पर्छ भनेर एकपटक सम्झाउने बेला भएको छ र तपाईँहरूलाई शुभकामना छ र कर्णाली प्रदेशको सरकारले यो कुरा सुनोस्, मानोस् र बुझोस्, यसका हिसाबले अगाडि बढौँ। जय राष्ट्रवाद, जय नेपाल। धेरै धेरै धन्यवाद तपाईँहरू सबैलाई।